आधुनिक नेपाल युट्युब च्यानल।
अहिले तपाईँको शुभ नाम भनिदिनु एकचोटि।
मेरो चाहिँ भीम तामाङ हो, मेरो पाँचथर हो अब घर चाहिँ।
कहाँबाट? हजुर।
अब अहिले हामी चाहिँ यतै काठमाडौँमै बसोबास छौँ। हामी दिदी भेनाहरू हामी सँगै यहाँ दिदी भेना हो नि त, अनि सँगै छौँ भनौँ न।
ए ए ए
अहिले चाहिँ
कति समय भयो यसरी काम गर्नु थाल्नु भएको चाहिँ यहाँ चाहिँ
2 वर्ष नै भयो।
है?
अब पहिला अब सुँगुर चाहिँ अब भेनाहरूले थिएन, म आएपछि सुरु भयो।
हजुर
एउटा दुईवटा एउटा दुईवटा गर्दा गर्दै
हजुर।
40वटा पुग्यो।
40।
40वटा पुग्यो।
ए
40वटामा अहिले कतिवटा पुग्यो।
सबै यहीँ निक्लेको है?
आज बच्चा हिँड्यो 40 42वटा।
अनि पहिला त्यस्तै 27-28वटा, त्यहाँदेखि 40वटा गर्दा गर्दै अहिले यति पुग्दैछ।
पहिला कतिवटा गर्नुभएको थियो अरे सुरुमा? ए आज 40वटा पठाउनु भयो
आज 40वटा पठाइयो बच्चाहरू।
है?
अनि त्यहाँ अब पहिल्यैदेखि अब हाम्रो चाहिँ के गर्थ्यो भने बुवा मम्मीले बङ्गुर पाल्थ्यो, अनि यसो माउ एउटा पाल्यो, अनि भाले कतिखेर खोज्छ के हुन्छ त्यो सबै चेक गर्नेहरू पनि अलिअलि थाहा भएको थियो।
हजुर
अनि एउटा दुईवटा पालौँ भन्ने कुरा देखियो।
हजुर।
अनि देख्दा देख्दै लन त भन्दा भन्दै बढ्दै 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 अहिले यहाँ पुगिसक्यो, यति पुग्यो। अब लगभग हिजो अस्ति भर्खर कति अलिअलि बेचियो, फेरि अहिले अलिअलि बेचिँदैछ। आज 40वटा।
पहिला गाउँघरमा नि गर्नुभएको थियो हजुरहरूले?
यस्तो त लागि परेर यस्तो त गरिएन, यसो एउटा दुईवटा चाहिँ यसो घरमा पनि खानु पनि भयो, अनि यसो आउँछ कि यसो अलिअलि भनेर पनि पालिन्थ्यो।
हजुर हजुर।
तर घरमा चाहिँ हामीले यसरी दाना दिन्थ्यौँ न, यसो पकायो दियो गरिन्थ्यो, लोकल थियो। अब यहाँ चाहिँ अहिले यो चाहिँ अब किसिम किसिमको छ यहाँ सुँगुर, नामै भुलिन्छ फेरि।
हो, यस बिहान बेलुका मजाले खट्नुहुन्छ, बिहानदेखि उठ्नुहुन्छ?
अनि त्यो बिहान लगभग हामी 4 बजीदेखि यहाँनिर खटिरहेको हुन्छौँ।
बिहानैबाट
बिहान 4 बजीदेखि बेलुका अब 10-12 बजीसम्म बस्नुपर्ने हुन्छ।
है?
अब ब्याउँदाखेरि त राति फुल नाइट नै बस्नुपर्ने पनि हुन्छ।
हो त, त्यहाँ एउटा राति ब्याइदियो अरे उहाँ कतिवटा त बिचरा राति बिहाको भएर थाहा नभएर मरेछ है?
त्यस्तो हुन्छ नि त। अब माउले थिच्छ, अब ठुल्ठुलो ज्यान हुन्छ यिनीहरूको, बोधो ज्यान खायो भुक्लुको लड्छ, अनि पाठा ब्याउँछ। त्यो अरूले जस्तो यता फर्केर स्याहार सुसार गर्ने होइन, सबै मान्छेले नै हो क्या।
हजुर हजुर।
हातले सफा गरिदिनु पऱ्यो, अनि टक्क दुधमाल अगाडि राखिदियो, लगेर लानु पऱ्यो।
हो,
अनि त्यसो गर्दा अब गर्नु चाहिँ राम्रो
यस काम यहाँ गर्न पाउँदा आफ्नो मान्छेहरूसँग यसरी बसेर गर्नु त राम्रै छ
राम्रै छ, रमाइलै छ। अब दिदी भेनासँगै बसिरहेको छु, बहिनी छ, अब आफ्नो परिवार छ, सबैजना
है?
छैन छैन, पानी खान गएको छैन।
रमाइलै छ।
हुन्छ, धन्यवाद हजुर।
कसैलाई दिन्छु हामी पानी खाएको ल गर्नु पर्ने।
उता खाइसक्यो,
अब जान्छ।
पानी चाहिँ उता खाइसक्यो, यता
अब खान्छ है। अब दाना यीलाई पनि चाटचुट पारे ल। ए दाना
किल्ले बनाउँदो रहेछ
अनि यस्तो गरेर त गाउँमै पाल्न नै हुने रहेछ, किन गाउँ गन्धसन्ध केही आउँदो रहेछ है।
होइन? यस्तो के मान्छे धेरै जस्तो दानाबाट चाहिँ फाइदा हुँदैन भन्दो रहेछ नि, अनि अरूतिर लाग्ने भएर फोहोर हुने हो कि?
यो अरू लोकल,
ब्रिड व्यवस्थापन होइन, अनि पानी शुद्ध हुनु पऱ्यो यिनीहरूलाई, ब्रिड एक नम्बरको हुनु पऱ्यो, अनि बस्ने ठाउँ सफा हुनु पऱ्यो, सरसफाइ
हो
यो लोकलहरूलाई पनि यो चारोले हुन्छ।
हो।
हुन्छ।
अर्को कुरो एउटा सोध्न मलाई, त्यो एउटा के जुका भन्ने लाग्छ भन्छ नि सुँगुरमा, के हो सर यो?
हो, त्यो नामले जुका टेपम हुकम राउन्डमहरू लाग्छ, त्यो त जुका औषधि दिने हो,
त्यसपछि हुँदैन?
हुँदैन। जुका औषधि त टाइम टाइममा दिनु पऱ्यो नि, 3-3 महिनामा दिन्छौँ हामीले त।
ए नत्र
कहिले सुईबाट दिने, कहिले औषधि। यसलाई हेर्दा चटक्क बनायो,
अनि पछि यसमा यो जुका छैन अब भनेर चाहिँ कसरी थाहा हुन्छ पछि?
ऊ चिल्लो भएर आइहाल्छ नि। हेर्नु नि, जुका भयो त लिखलिक्क हाड र छाला भइहाल्छ नि।
यही हो? ए स्वस्थ सुँगुर बङ्गुर छ भनेर चिन्ने चाहिँ त्यही नै हो।
अब यसको त मासु पनि एक नम्बर हुन्छ नि त। ऊ पानी खानु गयो ल,
जुका
ए
ल
परिसकेपछि यिनीहरूको कपाल त्यस्तो बस्दैन।
ल, ऊ चाहिँ पानी खाने भयो है।
ऊ पानी खायो अब खेल्दा।
ऊ पानी त्यसरी उहाँ टुटी ऊ खायो पुग्यो त्यसलाई, सजिलो रहेछ। यिनी त ट्रेनिङ प्राप्त सुँगुर पो रहेछ यार।
माथि शुद्ध पानी खान पायो नि त। अब यो ड्रममा हाल्यो भने त्यही ड्रममा किल्चिन्छ, त्यहीँ कुद्छ, त्यहीँ खेल्छ, त्यहीँ फोहोर गर्छ। अब त्यहाँ त फोहोर गर्ने त उसै भएन। माथि अब पानी लगाइदिने हो ड्रममा, आइराख्छ, पानी खाइराख्ने हो। अब गयो खानलाई भाले, ल भाले हेर्नु, त्यहाँ ल्यान्ड्रेसको भाले, यो 3.5 महिनाको भाले।
पानी खाँदैछ म अब।
हो,
हो क्या मजाले है, यहाँ त
अब सुत्ने हो आनन्दले। अब।
प्र्याक्टिस भइसक्यो यिनीहरूलाई पानी खानलाई पनि।
के फोहोर भएन।
कस्तो मजाले है।
अब पानी यहीँ राख्यो भने चाहिँ दाना यहीँ दियो भने अनि यो दाना लेट्दै बेट्दै हुन्छ होइन।
हजुर।
अनि बरु पानी पर अलग्ग राखिदियो त्यतै उतै हुन्छ।
अनि टोइलेट उतै गर्छ
अब यहीँ राख्यो भने चाहिँ अब हिलो हुन्छ, दाना खान्छ, अनि दाना भिजेर खेरो जान्छ होइन। अनि सफा पनि भयो नि त यहाँनिर।
हो ठिक ठिक।
मान्छेहरूले। अब यो सुँगुरलाई चाहिँ फोहोरी जात होइन, सुँगुरलाई चाहिँ फोहोरी यो यस्तो नहुने उस्तो भन्छ।
हो त्यही त,
अब सुँगुर जस्तो सफा अरू केही लागेन मलाई त। यहाँ खाने छुट्टै, बस्ने छुट्टै, हग्ने छुट्टै राखेको।
त्यही भने तरिका हुँदो रहेछ क्या।
अब ऊ त कुनामा जान्छ टोइलेट, अब खायो, अब पानी खायो, अब ऊ त टोइलेट गर्छ अब
हो, हामी यहाँ यसो त्यस्तो स्मेल पनि आएन के, बरु दानाको बास्ना आइरहेछ होइन।
केही छैन।
हो। यो मेन भनेको सरसफाइ र दानै हो के। दाना त्यसपछि ढुक्क पनि भयो नि त। अब यो मरिमरि बोक्ने फोहोर, अब यो भात बोक्न जाँदाखेरि कहिले ट्राफिकले सम्हाल्नु पनि टेन्सन, कहिले के कहिले के तनाव अनेक।
हो नि, त्यही भने
अब 10वटा ड्रम झुन्डा हिँड होइन, गाडीमा मान्छे गनाउने, गाडी गनाउने, फर्म गनाउने। हाम्रो अब यो सुँगुर पाला छ कि छैन वरिपरि मान्छेलाई पनि थाहा हुँदैन। अब यहीँ सुँगुर यहीँ माथि थाहा छैन मान्छेहरूलाई।
बरु कुकुरको आवाजले थाहा हुन्छ होइन।
कुकुर त पारी, कुकुर पारीको धरी मान्छे आएर जे होस् अलार्म चाहिँ बिहानै दिन्छन् कुकुरले भन्छ, बिहानै उठाइदिन्छ अरे के भुकेर।
हो,
खाना खान दिने बेला त एकैचोटि भुक्ने भयो नि त।
यहाँ कुकुर पालेर अनि पारी बाँदर यता नतरेर बिजोग भयो भन्दै आएको थियो हिजो कुकुर भुकिदियो अनि बाँदर चाहिँ यता तरेन के,
हिजो आएको थियो एउटा यहाँ हाम्रो कुकुर भुकेर बाँदर यता आएन अरे।
त्यो राम्रो भयो त होइन, त्यो राम्रो भयो
उता उतै मात्रै भयो।
अब यताकोलाई राम्रो भयो, उताकोलाई तनाव भयो नि त।
नि झन् होइन।
पारीकोलाई, पारीको मान्छे आएर भनेको
उताकोलाई चाहिँ तनाव भयो। हिजो मात्रै भनेको
पारीकोले के तनाव भयो खास?
बाँदरले उनीहरूको बारी सत्यानाश।
खोला तर्नु पाएन।
त्यही भने मैले झन् बचायो त,
जो त खोला तर्न पाउँथ्यो यता आउँथ्यो एकैचोटि 100-150वटा हुलो आउँछ कि बाँदर, अहिले यता आएकै छैन।
यहीँबाट बाटो हिँड्ने नै पहिला यही बास, यही ढ्याङमा बास बस्थ्यो, अहिले
आवाजले तर्सेर आएन
भुकेपछि एकैचोटि
पनि त बाँदरै देख्नु छोड्यो।
100-150वटाले एकैचोटि भुकेपछि त बाँदर कहाँ पुग्दो रहेछ। ल सिलिक्क बनायो, अब सुत्छ यिनीहरू। अब आनन्दले टोयलेट गर्न मन छ भने टोयलेट गर्छ, सफा गर्न आउँदा पनि यसो अलिअलि सफा गरिदिने हुने सजिलो हुन्छ। तर हामीले चाहिँ सर्लक्कै सफा गर्ने फोहोर चाहिँ आउँछ पानी यहाँ, फोहोर पानी यस्तो हाम्रो माथिदेखि आएको छ नि त धारा, माथि त्यो एउटै ठाउँबाट ट्याङ्कीबाट मात्रै त्यही भएर पनि फोहोर
क्या।
यो सबै हाम्रो माउको लागि हो।
अब माउको लागि मात्रै हो, अनि धेरै मोटाएपछि पाउनुलाई पनि गाह्रो क्या।
त्यो भर्खर जन्मेको एउटा सुँगुरको बच्चाले एउटा के भ्याक्सिन दिँदो रहेछ नि सर, के हो त्यो?
त्यो आइरनको जन्मेको 3 दिनमा आइरन दिने, 5 दिनमा भिटामिन दिने। अब हो, अब यो पुच्छर पनि काटौँ पख्नुहोस्।
त्यो रगत बढाउनुलाई हो?
अब यो काट्ने बेला भए खसी पारेर देखाइदिउँ क्या हो
देखाउनु त देखाउनु,
भाइ।
हजुर
त्यो मलम खसी पारेर नदेखाउँ फेरि होइन, पुच्छर चाहिँ काटौँ न।
मलम त अघि मैले यहाँ
यसलाई यहाँ ल्याउँछ बत्तीमा एकछिन रङ काटेर देखाउँछ।
मलम पनि सिद्धिएको रहेछ, फेरि मलम सिद्धिएको रहेछ, यहाँ त मलमै सिद्धिएको रहेछ नि।
के रे ल्यो ए
रगत आउँदैन सर पुच्छरबाट?
आउँदैन, यो तताउने हो नि त। एकछिन तताएर ल्याउँछ त्यहाँ खनमा गएर त्यो पुच्छर काट बिचाएर।
ए
यहीँ हुन्छ, यहाँ मन्डी पुलाएको छ त, यहाँ
कहाँ छ यहाँ? बिलेट पनि ल्याउँ, यो खसी पनि पारिदिइहालौँ। यो रहेपछि रको रकै हुन्छ त्यहाँ।
पुच्छर काटिदिने। यस्तो देखेपछि आनन्द अनि के हुने,
वहीँ वहीँ के ल हेर्नु न,
राम्रो कुरा सिकेँ।
माथि गएर होइन त्यो
सुँगुर पाल्नु त हो वास्तवमा। यसो सरसफाइ भने आउनु कस्तो हेर्नु न, हामीलाई पनि कति रमाइलो भयो, एउटै गनाएको छैन।
केही एउटा केही गनाउँदैन।
अब हगे त झन् सासु सफा भइहाल्दो रहेछ यहाँ। फेरि भुइँ नै चिल्लो हुने गरी खायो
यो यसले भाले खोजेको, ल भाले पनि लगाइहाल्नु पऱ्यो।
हो र?
यसले भाले खोजेको
कसरी थाहा हुन्छ नि भाले खोज्यो भनेर?
ए कराई हेर्नु न यहाँ बोलेको। ए यो मान्छे जाँदाखेरि
ए ए सेक्सी सेक्सी पारा देखाइहाल्छ भाले खोज्नेले।
अब यस्तो दिँदा नि बसिरहेको अलिक बेला भएर रहेछ आजै यसै दिँदाखेरि अटिनु पऱ्यो, यो बेला भएको छैन।
ल ए ए ए अझै बेला भएन?
यो भोलितिर लाउनु आएन नि त।
भाले कहाँ छ त्यसको? भाले कहाँ छ?
कोरियातिर त यस्तरी मान्छे बस्छ नि, यसरी दिएको
सर भाले कहाँ छ त?
यो अटिनु
भाले
यसलाई बेला भएको छैन,
भाले आयो भने त यहाँ चढिहाल्छ होला है।
आइहाल्छ। बेला भएको छैन भने त चढ्दैन नि भाले पनि।
हो र? ए
अब यसको यो गोली अर्कै भइसक्यो नि त, बच्चा छुट्टा 4 दिन भयो, अब भोलि 5 दिन हुन्छ, भोलि ठ्याक्क लाउने बेला हुन्छ। अब यो पाउने भइसक्यो, त्यो पाउने भइसक्यो।
जस्तो भाले लगाएको कति दिनमा ब्याउने हुन्छ यो?
114 दिन।
ए टाइम पनि भसकै लाग्दो रहेछ नि त।
3 महिना
114 दिन, 3 महिना 3 हप्ता।
3 हप्ता
जस्तो अब भाले लाग्यो होइन सर, अब यो अब चाहिँ यो लाग्यो है, अब यो ब्याउने हुन्छ भनेर चाहिँ कसरी थाहा पाइन्छ त फेरि?
यो पेटहरू अलिकति देखिने ओर्ने अलिकति मोटाउने भइहाल्छ।
त्यो चाहिँ कति एक महिना थाहा हुन्छ?
पाएन भने त फेरि 21 दिनमा खोजिहाल्छ नि यसले।
ए त्यस्तो हुन्छ? ए
बच्चा पाएन भने त 21 दिनमा खोजिहाल्छ। यो अब योहरू पाउने भइसक्यो। यहाँ यसरी मान्छे आउँदाखेरि साउन्डै अर्को बनाउँछ। अब यो सुरु भयो, अब आजबाट हिट सुरु भयो यसको। अब भोलि बिहानतिर लगाउँदा ठिक्क हुन्छ यसलाई, यसको आवाजै अर्कै हुन्छ कि।
ए भाले चाहिँ छुट्टै किन्नुपर्छ तपाईँले?
भाले छुट्टै।
अन्त्यबाट ल्याउने हो? कति पर्दछ भाले किन्दाखेरि?
भाले किन्दाखेरि अब कत्रो भाले किन्ने हो त्यसमै फरक पर्छ। अघिको त्यो सेतो भाले हाम्रो छुट्टै 3.5 महिनाको थियो, त्यो हाम्रो 35,000 जस्तो परेछ।
यो पनि के भनौँ त, 100% 50% के भने त्यो खास
यो कति पर्सेन्ट प्योर भन्ने कुरो हो, 100% नै प्योर त पाउँदैन नेपालमा।
पाउँदैन है?
यो 80 हाम्रो त्यो अब 70 to 80% हो।
ए
यो 70% नि यो ल्यान्ड्रेस लामो हुन्छ कि राधे, यो माउभन्दा ठुलो हुन्छ त्यो अहिलेको हाम्रो यो बच्चाहरू। अब
ए त्यस्तो हुन्छ हो? के कारणले छ त्यो?
त्यो ब्रिडले त्यो चाहिँ ल्यान्ड्रेस र यो चाहिँ हिमसायर र ल्यान्ड्रेसको भयो यो क्रस होइन, ऊ यस्तो र यस्तो सेतो माउकोबाट निस्के बच्चा भयो।
ठ्याक्कै बाख्राको जस्तो टोयलेट गर्ने क्या,
त्यसरी क्रस गर्दा के छ खास?
ए टोइलेटै यस्तो गरी हेर्नु नि,
सर? ए
बाख्राको जस्तो के, बर्कोलो जस्तो।
बडकोलो जस्तो दाना खाएपछि यस्तो गर्ने, सायद सफा गऱ्यो।
ए
अब त्यो भात खाएपछि छलङलङ छेर्ने खोरैभरि होइन, सफा पनि कतिचोटि गर्ने भने खाए अनुसारले निकाल्ने
ठ्याक्कै बगल टाइपको
यत्रो बङ्गुरले हगेको यति।
यति।
एक डल्लो
यसको दाना जहीँ पनि पाउँछ।
निकाल्नु। अब यो बच्चा 5 दिन भयो हेर्नु है, यिनीहरू आज खसी पार्ने हो, पुच्छर काट्ने हो, निकाल त
यो पुच्छर काट्नुको कारण चाहिँ त्यो राम्रो देखिन्छ भनेर मात्रै हो?
होइन, एउटाले अर्कोलाई टोक्दैन नि, टोकेर घाउ बनाउने ओर्ने हुँदैन।
ए त्यही हो।
हेर्नु न, यसो काटेको
किन पुच्छर भयो भने चाहिँ काट्न थाल्छ?
पुच्छरमा टोक्छ नि त, घाउ बनाउँछ।
ए
5 दिनमा चाहिँ यो बी कम्प्लेक्स भिटामिन हाल्ने,
कि भिटामिन बी कम्प्लेक्स?
हाल्ने
ए
भिटामिन बी कम्प्लेक्स।
त्यसले चाहिँ के रोक के गर्छ, केमा त्यसले रोकआउट गर्छ?
यो बी कम्प्लेक्सले
के फाइदा गर्छ?
यो भोक लगाउने हो, खास भोक लगाउने कम्प्लेक्स यो भिटामिन भयो, भिटामिन इन्जेक्सन मोटाउने ओर्ने सबै हुन्छ।
यो चाहिँ भिटामिन हो।
माउको लागि सबै बाहिरबाट आएको यिनीहरू।
यसको जात चाहिँ यत्रै हो यो?
यो ठुलो हुन्छ, यो भर्खर 3 महिनाको यो। यो माउको लागि लिएर आएको यो।
ए
3 महिना पाठा हेर्नु त।
3 महिनाको
यो भयो भने कति केजीसम्म हुन्छ यो?
यो 200 250 केजीसम्म हुन्छ होइन।
हजुर।
अब 6 महिनामा बेच्ने हो, 6 महिनामा 110 120 केजी हुन्छ यिनीहरूको
यो कुन जातिको हो यो?
यो ल्यान्ड्रेस र योक्सायरको एलवाई भन्छ यसलाई। अब यसलाई डी भनेको ड्युरोक भन्ने भाले लाउनु पऱ्यो कि एलवाईडी यो कोरियन स्टाइल अनुसारले पाल्ने अब यिनीहरूलाई।
ए
अब यिनीहरूबाट निस्किएको बच्चा चाहिँ 110 केजी 6 महिनामा।
6 महिना 110 केजी।
तपाईँले चाहिँ कहाँबाट ल्याउनु भयो पहिला सुरुमा?
हजुर,
कहाँबाट ल्याउनु भयो सुरुमा तपाईँले?
हामीले त उता झापातिरबाट पनि लिएर आयौँ, उता नागाल्यान्ड भन्छ तपाईँको इन्डिया, त्यताबाट लिएर आयौँ, यतैतिरको हो तिनीहरू चाहिँ।
ए
अब यो चाहिँ अहिले नयाँ माउ एलवाइडीमा जानलाई यो
अरू अरू पालन गर्नु भएको थियो तपाईँले, फेरि यसरी सुँगुर पालनतिर चाहिँ कसरी सोच आयो फेरि?
अब यहाँ अलिकति खाली ठाउँ भयो नि त जग्गा पनि, यसो हेरौँ त गरेर भनेर लागि परेर भर्खर कति 5-6 महिना त भयो होला हामीले सुरु गरेको, धेरै भएको छैन।
हजुर। कुनै पनि कुरा गर्दा अध्ययन त चाहिन्छ फेरि होइन?
हो, त्यही अध्ययन गरेर पहिला अध्ययन नभएको नि त्यो कालोहरू छिर्के मिर्के तिनीहरू क्रसहरू ल्याइयो।
अध्ययन। हजुर
अब यो अहिले यो हामीलाई कोरियाबाटै मान्छे आएर क्लास पनि लिनुभएको थियो कि, कोरियनहरूसँग क्लास पनि लियो।
हजुर।
त्यसपछि चाहिँ यस्तो पाल्नुपर्छ है भनेर अनि त्यही अनुसारले हामी अहिले चाहिँ नयाँ कोरियन प्रविधि अनुसारले लागि पऱ्यौँ।
तर यहाँ तपाईँको खोर चाहिँ कस्तो सफा देखिन्छ देख्न चाहिँ है। अरू प्रायः म हिँड्दाखेरि चाहिँ हिलो मैलो यताउता देखिन्छ क्या सुँगुर फार्ममा।
यिनीहरूलाई त दाना मात्रै दिएर पाल्ने हो नि त, त्यही भएर यिनीहरूको अब दाना दिएपछि थोरै खान्छ, खासै टोइलेट पनि धेरै गर्दैन, वेस्टेजहरू धेरै खायो भने धेरै खाने, धेरै छेर्ने हग्ने धेरै हुन्छ।
ए उनीहरूको
अब यिनीहरूको चाहिँ थोरै खाने, टोइलेट सोइलेट त्यस्तो पनि खाने सुत्ने हो। अब यिनीहरूलाई दाना दिने बेला भयो, अब दाना दिएपछि खान्छ, पानी टन्न खान्छ, सुत्छ यिनीहरू।
नत्र भने कति चाहिँ आहारहरू कलेक्सन गरेर ल्याउने हुन्छ नि, त्यसले गर्दा हिलो भयो क्या है।
हो हो, त्यो त अब हाम्रो त त्यो सम्भव पनि छैन। अब अरू टन्नै छ नि त पाल्ने, अब त्यो मात्रै गर्नु फेरि अर्को दुईजना मान्छे स्टाफ राख्नु पऱ्यो, स्टाफ राखेपछि काम त्यही हो।
त्यो चाहिँ हजुरको त्यो बच्चै बेच्ने मात्रै हो।
यो बसै बेच्नु मात्र। यी भाले यो हो हाम्रो अर्को एउटा, यो भाले, अर्को तपाईँको अब बाहिरबाट आउँदैछ हाम्रो ड्युरक भाले।
यो रहेछ भाले।
ओरिजिनल चाहिनेलाई यसको बच्चा निकालेर दिने हो। भाले हेर्नु नि त, 3.5 महिनाको भाले यो
त्यो 100 केजी नाग्छ त्यो?
कहाँ छ, यो त 200-300 केजी हुन्छ नि।
के भन्नुहुन्छ, त्यस्तो खँदिलो हुन्छ यो?
अहिले तपाईँको 3.5 महिना भयो, यो 60-70 केजी होला अहिले यो।
ए अब हुर्किन बाँकी नै छ अझ।
यो मासुको यो दाना खाएकोहरूको हेर्दा सानो भए पनि खदिलो हुँदो रहेछ कि ज्यान।
ए
अब तपाईँको यो वेस्टेजहरू खुवायो भने ठुलो देखिने, मासु चाहिँ फोक्से मासु हुँदो रहेछ, यिनीहरूको चाहिँ खदिलो मासु हुने।
हजुर
यसो त फुटफुट नाक्छ यिनीहरू। अब दाना दिने हो सबै एउटै 21वटा लिएर आएको हामीले।
यो सबै एउटै जाति हो यिनीहरू।
यो चाहिँ यो माउको लागि लिएर आएको विशेष। अब यसको चाहिँ पाठापट्टि एकदम उत्पादन गरेर मार्केटमा व्यापक बेचौँ भन्ने हिसाबले अब त्यो बच्चाहरू पनि बेचिरहेको हो होइन। अब त्योभन्दा अब कामै गर्ने चाहिँ राम्रो नसलोमा जाउँ न भनेर।
हजुर। जस ग्राहकहरू आइरहनु भएको छ मजाले है।
आज 40वटा गएँ, अब लोड हुँदैछ त, तपाईँले अब अहिले खिच्नुहुन्छ नि।
40 वटा गइसक्यो? ए अनि कसरी दिइरहनु भएको छ अहिले एउटा बच्चाको?
हजुर
त्यो पनि केजी अनुसार हुन्छ कि सिधै हच्चामा हो?
होइन, हचुवामै हो। यो 40वटा लाग्छ हामीले 8,500 रुपियाँ कोटाले दिएको, नभए फाटाफुटा लाँदा 9,000 10,000।
ए ए
अब मासुको लागि पाल्नलाई चाहिँ तपाईँको अब यो भदौ पछाडि चाहिँ यसको बच्चाहरू चाहिनेलाई चाहिँ एकदम राम्रो हुन्छ।
यो हुर्केर जुन अब मासुको लागि प्रयोग गर्ने बेलासम्म कति समय लाग्छ सर यो बच्चा बेलादेखिबाट?
6 महिना।
ए 6 महिना तयार हुन्छ? धेरै समय खासै नलाग्दो रहेछ।
अब यो वेस्टेजहरू खुवाउनु भयो भने चाहिँ 8 महिना जस्तो लाग्ने रहेछ।
ए अझ बढी लाग्ने? तर दाना खुवाउँदाखेरि त्यति पोसाउँदैन भन्ने कुरा नै सुन्छु फेरि, दानाले अब दाना महँगो छ यताउता।
दानामा अब प्रोटिन मिनरल भिटामिन होइन, त्यो लोकल पालेपछि त्यही त हो नि, लोकल अब हाइब्रिडमा जानु पऱ्यो नि त।
ए
अब 3 महिनाको हेर्नु न तपाईँ, अब यो बच्चा
भनेपछि हाम्रो यो ब्रोइलर कुखुरा जस्तै पारामा आयो। ए ए
यो बोइलर कुखुरा जस्तो पाल्ने हो, यो त क्लोज हाउस बनाएर पाल्नुपर्ने हो। अझै अब हाम्रो त यो अर्काको जग्गामा क्लोज हाउस बनायो, भोलि छोडेर जानुपर्ने हुन्छ, क्लोज हाउस बनाउनु सम्भवै छैन।
त्यताबाट यता आउनुभयो के फरक पाउनुभयो सर खास किन?
यहाँ चाहिँ अब हावापानी राम्रो नि त, जङ्गलको छेउमा बिचमा कसैलाई डिस्टर्ब भएन। अब उता चाहिँ अब यता कराउने उता कराउने, अरूले कराएपछि काम पनि राम्रो हुँदैन कि।
है दिमाग इरिटेट लगाइहाल्छ नि।
आफ्नै हिसाबले काम गर्न पाइयो नि यहाँ भएपछि। यहाँ 10 वर्षको लागि हो।
ए जग्गा नि मैले त्यहाँ माथि बुझेको सस्तो लाग्यो उता भन्दा।
यहाँ 50,000 वर्षको
रोपनीको?
यो सबै 7-8 रोपनी चाहिँ।
ए सबैको 8 रोपनी आउनु। यो मुनि के छ फेरि?
यहाँ मुनि अर्को हाँसको
ए के मजाले मिलाउनु भएको रहेछ।
स्टेप बाई स्टेप छ नि त, स्टेप बाई स्टेप छ नि त। यो 21,000 पऱ्यो हाम्रो यहाँ आइपुग्दा। हजुर, ऊ त 40,000 पऱ्यो भालेको। यसबाट त अब ठ्याक्कै असोज कार्तिकतिर आउनु पऱ्यो तपाईँ अब एकचोटि भिडियो खिच्न।
किन सर?
अनि यसको बच्चा सलङलङ देखिन्छ नि त
हो हुन्छ हुन्छ, कार्तिकतिर म गरिहाल्छु।
असोज कार्तिकतिर।
यो दाना पनि भुइँमै हालिदिनु पर्ने रहेछ नि।
भुइँमै दाना भुइँमा हाल्ने, पानी अटोमेटिक ऊ त्यसमा पानी आउँछ, पानी खान्छ। आफै चुसेर खाने।
यिनीहरूलाई बानी परिसक्यो अब।
त्यो ल्यान्ड्रेस र योक्सायरको क्रस हो यो पोथी जति सबै।
ए
ल्यान्ड्रेस भनेको तपाईँको 14-15वटा बच्चा दिने लामो साइजको हुन्छ होइन।
हजुर,
योक्सायर भनेको त तपाईँको अलिक डल्लो डल्लो मोटो, हात खुट्टा मोटो भएको हुन्छ। त्यो दुइटा क्रस गराएपछि इम्युनिटी पावर बढी हुन्छ कि क्रसमा, अनि बच्चा दिने क्षमता पनि बढी भयो, रोगसँग लड्न सक्ने क्षमता पनि बढी भयो यिनीहरूमा। त्यही भएर तपाईँको कोरियातिर सबै यो यलवाई ल्यान्ड्रेस र योक्सायरको क्रसमा हो। भाले चाहिँ ड्युरक रातो खालको भाले हुन्छ। त्यो रातो भाले भयो भने चाहिँ तपाईँको मासु छिटो लाग्ने भयो तिनीहरूको। अनि भाले चाहिँ त्यो ड्युरक क्रस गर्नु पऱ्यो।
तपाईँले ठुलो भएपछि बेच्ने कन्डिसन त आउँदैन होला है?
ठुलो भएपछि अब त्यो अरू अरू बेच्ने हो, यिनीहरू त सबै बच्चा बेच्ने यिनीहरूको। पछि बच्चा त आफैले हुर्काएर अनि मासुको लागि बेच्न सकिन्छ यिनीहरू।
त्यो त्यतापट्टि भएको पनि ठुलो भएपछि के 200 नाग्छ केजी?
ब्रोइलर कुखुरा पाला नाच्ने यिनीहरू पनि यहाँ छ त हजारमा। यहाँको बच्चा सक्यो अब गयो यहाँ।
ए यो एउटा खोर खाली भयो।
यो 2.5 महिना भयो। ल हेर्नु त 2.5 महिनामा कत्रो छ।
दाना चाहिँ कति खपत हुन्छ रहेछ यिनीहरू? कतिवटा
यिनीहरूले हाम्रो यहाँ दिनमा 1.5 बोरा जस्तो जान्छ।
दिनमा 1.5 बोरा है? ए कति केजीको बोरा हुन्छ?
यो हेर्नु त 50 केजी बोरा। उठ उठ उठ, यो बच्चा पाउँछ यो। अब 3 बेत हेर्नु त म यो 200 केजी छैन त।
ए माउ। ए अब यो बेच्नु पऱ्यो भने जस्तो माउै किन्छु भने आयो भने चाहिँ के हेर्ने?
माउ नै किन्न आयो भने यो 70-80 हजारमा बेचिदिने।
ए
यो अब आज भोलि नै तपाईँको भिडियो हेरेर आयो भने पनि बेचिदिइहाल्ने हो।
ल आमा यो नि माउ। ओ
200 केजी प्लस छ नि।
ए यो पनि माउ, सब माउ जाति यहाँ।
फेरि 10वटा बच्चा पाएको मऱ्यो, 4वटा मात्रै छ।
अहिले बिउ लगाइसक्यो सबै।
यो त बच्चा छ यहाँ चाहिँ।
एउटा मुख काचाकुचुक भएको हुँदो रहेछ नि, कुन चाहिँ हो त्यो बङ्गुर?
त्यो त लोकल हो, कालो धराने धराने धराने।
बुलडग जस्तो अनुहार भएको त्यो त छैन हजुर क्या, त्यो चाहिँ ल्याउनु भएको छैन।
यिनीहरू सब लगाइसक्यो भाले। यिनीहरूकै बच्चा त हो तिनीहरू।
ए
यिनीहरू सब भाले लगाइसक्यो बच्चा पाउने। यिनीहरूको सजिलो रहेछ फेरि, तपाईँको बच्चा छुट्याएको 5 दिनमा भाले लागिहाल्छ। हामीले अब 25 दिनमा छुट्याउने हो बच्चा, 30 दिनमा भाले लागिसक्छ कि।
जस्तो भर्खर जन्मायो बच्चा होइन, त्यो बेलामा चाहिँ कस्तो खालको स्याहार सुसार गर्नुपर्ने हुन्छ हामीले?
बत्ती बालेर तातो बनाएर राख्नु पऱ्यो बच्चालाई।
यी सबैलाई तातेको कुरा आउँदो रहेछ है।
एकदम तातो चाहिन्छ नि।
अनि भ्याक्सिनेसनको कुराहरू?
भ्याक्सिनहरू तपाईँको जन्मेको 3 दिनमा आइरनको सुई लाउने हो, 5 दिनमा भिटामिनको लाउने हो, पुच्छरहरू काट्ने, दाँतहरू काट्ने 3 दिनमै हो।
हजुर, दाँतहरू किन काटिन्छ खास?
दाँत काट्ने नै हुन्छ यिनीहरूको।
ए त्यो सिस्टमै त्यही हो
दाँत काट्ने, पुच्छर काट्ने, पुच्छर काट्ने त यहाँ
होइन, यो कारणले काट्ने भन्ने हुँदैन।
त्यो टोकेर अरूले घाउसाउ बनाउँछ, लुक्स पनि राम्रो देखिन्छ नि त पुच्छर काटेपछि, त्यसले काट्छ तताएर काच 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 पुच्छर पुच्छर पुच्छर।
ए दाँत काट्ने? ए पुच्छर काट्ने हो।
दाँत काट्ने अर्को छ माथि छ। ए पुच्छर काटेपछि हेर्नु न, यो हेर्दा सो पनि अर्कै हुन्छ नि। ए पुच्छर काटेको यो पुच्छर काटेको हेर्नु, यो नकाटेको।
ए
उठ खालि उठ उठ। ए पुच्छर नकाटेको यस्तो देखिन्छ, पुच्छर काटेको अलिकति अर्कै देखिने कि। सो पनि आयो। अब यसले त अब एकैचोटि 8-10 वटा राख्नुमा टोकाटोक गर्ने जुदाजुद गर्ने पनि भएन।
हो,
यहाँ पुच्छर काटेको, यो पुच्छर काट्ने भयो। हेर्नु पुच्छर हुँदा कस्तो देखिन्छ। यो आज 5 दिन भयो, 5 दिन भयो। अब यो भोलि पुच्छर काटिदिने।
ए सानो सानो देखिने। एउटाले कतिसम्म जन्माउँदो रहेछ?
10वटा पाएको, 6वटा मऱ्यो नि, यसो राति पाएछ, थाहै भएन।
ए फेरि कतिखेर पाउँछ भने पनि थाहा नहुँदो रहेछ है।
6वटा माऱ्यो। 114 दिनमा पाउने हो, अब राति पाउँछ कि बिहान पाउँछ थाहै नहुने। ल दाना खाऊ। यति दाना दिए पुगिहाल्छ यिनीहरूलाई। अनि त्यो जुठो भात लिएर आयो, 2 ड्रम 4 ड्रम हाल्यो तनाव। यति दाना दिँदा पुगिहाल्छ होइन।
त्यही त नि,
जुठो भात ल्यायो, यति यति हाल्यो, यो तनाव के
फोहोर पनि फोहोर हुने है,
बनाउने त्यतिकै आइसक्नु हुन्छ त नि।
बनाउने।
अब यो भयो नबनाउने टेन्सन न केही टेन्सन ल हेर्नु त है। ल
एकछिन सर, एकछिन बिस्तारो हाल्नु ल।
यति हाल्छ, खान्छ नि ठन्डै छ आनन्द। पानी उताबाट चुस्न जान्छन् त्यो लाग्छ। यति दाना हो आधी, एउटाले आधीभन्दा बढी, आधी पनि बढी हुन्छ यति
ए एउटालाई बस, अनि फोहोर मारेर कहाँ हुनु त नि?
दाना दिएपछि सर एउटाले यति खाने हो। अब जुठो भात भयो भने 2 ड्रम खान्छ गनाएर उठ्ने।
ए
ल हेर्नु त यत्रो माउलाई यति हो। यति खान्छ, पानी खान्छ, सुत्छ मस्त। अब दिनु बेलुका फेरि दिनु पऱ्यो, बेलुका फेरि हाल्नुपर्छ।
तिनीहरूलाई पुग्यो। अब दाना खुवाउने समय अहिले।
दाना चाहिँ यस्तो हुन्छ बङ्गुरको।
पानी चाहिँ यसरी
ए यो त यसलाई होइन, यसलाई
यता पानी चाहिँ यहाँनिर जान्छ, दाना खाएर खाना खाएर है।
पानी त्यस्तो हुन्छ अटोमेटिक।
पानी दाना खाएपछि यहाँ आउने खाने,
यो देखाइदेऊ त भाइ,
दाना खाएपछि पानी खाने त्यो होइन?
पानी खाने,
ए
सफा पानी खायो नि त।
स्वच्छ पानी खानु पऱ्यो। मान्छेले जस्तो खाइहाल्यो त्यस्तै खानु पऱ्यो।
त्यही त नि,
अझै मान्छे यस्तो बस्नु आएर
यहाँ चाहिँ के छ? कुखुरा?
फाइटर कुखुरा
ए
यो त धेरै महँगो पर्दो रहेछ त।
यो हामीले लखनऊबाट ल्याएको, यो एक दिनको चल्ला 500 रुपियाँ।
यति मात्रै हो?
अरू छ यता।
भाले कति एउटा?
हजुर, एउटा भाले चारवटा पोती फाइटर।
त्यो चाहिँ फाइटर।
यसको कामै खालि फाइट खेल्ने हो।
यहाँ चाहिँ फेरि भाले पनि कत्रो देखाइदिएँ मैले त। आम्मामामा
त्यो अर्कै हो जात, म भन्छु।
कसले?
कत्रो थियो अरे भाले।
यो खुट्टा जस्तो हेर्नु।
सिल्की पनि रहेछ, सिल्की पनि रहेछ फेरि।
हजुर, यो सिल्की हो, यो अमेरिकन सिल्की फेरि यो चाहिँ एउटा नर्मल सिल्की हुन्छ होइन।
ए एउटा ग्राहकले सिल्की चाहियो भनेर एउटा मलाई आइरहेको थियो मेसेज।
ए ल चाहियो भने यो छ नि,
ए ल तपाईँको नम्बर त्यसलाई हालिदिनु पऱ्यो।
ल मेरो नम्बर हालिदिनु, चाहियो भने सिधै पाइहालिन्छ।
सिल्कीको भाले चाहिँ के भन्ने जस्तो लागेको छ है।
भाले छ माथि छ।
यहाँ चाहिँ हाम्रो श्याम चौहान सरले मल्टी बिजनेस गर्नुभएको छ यहाँ है। यो सुँगुरका पाठापाठीहरू ल हेरौँ।
कालो कति देखिरहेको उयो 45 दिन 2 महिनासम्म माउसँग राख्दैनौँ हामीले। अब 25 दिनमा सर्लक्क छुट्याउने, छुट्याएपछि दाना पेल्ने हो, माउ 30 दिनमा भाल लाउने हो। कोरियन प्रविधि अनुसार काम गरिरहेको छौँ हामीले।
खसी ससी सबै पारेर दिनुहुन्छ तपाईँ?
सबै पारेर भ्याक्सिन हानेर, सुई हानेर, भिटामिनको सुई हान्यो, अस्ति आइरनको हान्यो, अब फेरि आइरनको हान्ने हो 15 दिनमा। सबै काम सकेर दिने हो। लाने मान्छेलाई पनि आनन्द होस् न, हाम्रोबाट लगाएको चिज।
लगेर चारो मात्रै खुवाउने।
कति खुसी भएर लगायो त अघि 42बाट लगेन नि, त्यस्तै हुनु पऱ्यो कि आफूले लगाएको। अब यो नेपालमा त के हो, खसी नै तपाईँको 1 महिनापछि पार्ने भन्ने कुरो छ। 1 महिना पछि चाहिँ यिनीहरू सुन्निसकेको हुन्छ, घाउ बढी हुन्छ, ठुलो हुन्छ, रगत बढी जान्छ, बच्चा मर्ने डर हुन्छ। हाम्रो अब रगत सगत केही छैन, भइसक्यो। अब यसलाई अब भोलि त त्यो घाउ टालिसक्छ।
हो र अहिले यतिखेर दुख्नु त लास्टै दुख्छ होला है यिनीहरूलाई।
दुख्दैन, सुई हान्छ नि त एनेस्थेसिया।
ए
बच्चामा थाहै हुँदैन कि। अब तपाईँको 1 महिनापछि हो भने त डल्लो परेर खाना नखाएर बिरामी भएर बिजोग हुन्छ। अब यसको पुच्छर काटाइ, पुच्छर काटेको लिडै हुन्छ हेर्न त, पुच्छर हौ त्यसो पुच्छर छ।
सबैको लिँदै यो सम्बन्धी पनि तपाईँले तालिम लिनुभएको रहेछ?
अब म यो पढेको, भेटनरी पढेको,
ए
अनि कोरियनहरूसँगै तालिम लिएँ मैले, त्यही भएर पनि धेरै कुरा थाहा भयो बङ्गुरको बारेमा।
ए कस्तो हाम्रो नेपालीमा लिनुभयो कि कोरियन?
नेपालमै ल्याएको 1 हप्ताको ट्रेनिङ आएको थियो, त्यो ट्रेनिङ लिएर त यो नयाँ जात अहिले फेरि ल्याउनु पऱ्यो त, नभए त यही हिसाबले चलिरहेको थियो होइन।
ए हो हो हो,
ट्रेनिङले धेरै कुरो सिकायो। कोरियाबाटै आउनु भएको थियो कोरियनहरू, अनि उहाँको
त्यही त, यो सबै कुराको जानकारी नभइकन त काम गर्नु त गाह्रो भइहाल्छ नि है।
बच्चाको माउलाई चाहिँ दाना छोड्ने गरी दिनु पऱ्यो दाना।
यस्तो खालको चाहिँ पोथी, त्यो बिचमा सेतो भएको चाहिँ पोथी।
हजुर हाम्रो भाले चाहिँ यस्तै यो हेमसायर भन्छ जात त्यसलाई चाहिँ। पुगेन पहिला थिएन नि हाम्रो बङ्गुर है, फेरि यहाँ आएर हाल।
कति भयो
हजुर 40
फालल्लै फालल्ला।
त्यसलाई अलिकति घटाइदिनु त, खुट्टा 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 पराल भएन कि हाल्न, पराल हाल्न पाए राम्रो हुने भित्रै भयो कि पराल ल्याउनु पर्ने, पराल नभएर बिजोग छ। पराल के हाल्दैन, पराल
कहाँ?
हामीले यस जिरोको दिइरहेको, अब यस वान दिने बेला भयो कि, त्यही भएर फेरि यस वान सिधै दिनुभयो भने छेर्ला भनेर यस जिरो पनि लग्नु हो भने।
गाइस, यो चाहिँ यो सुँगुरको पाठाहरू गाडीमा लानेर लोड गरिराख्नु भएको छ।
जोगी भने पैसा नभएर कुनै कोही त जान सक्दैन त विदेश। आज एक बोरा सुटमा तानेर आज गाडी भोलि मात्रै आउने भयो। फेरि एकचोटि आएको 4045 रुपियाँ गाडी।
नम्बर एकछिन भन्नु सर।
98 18 31 48 40, 98 49 49 49 94।
र यो नम्बरमा कल गरेर त्यो सिल्कीको भाले चाहियो भने चाहिँ उहाँलाई सम्पर्क गरेर।
सेतो कति?
भेना कुन गर्ने, पाङ्ग्रे कसले गर्ने,
छवटा सेतो, सेतो छवटा।
यता उता दिइहाल्छु नि।
भाइ बिचमा छिराउँदा बिचमा यता यता
40 हो कि 41, 40 41
कतिवटा छ भने थाहा छैन मलाई त।
अघि तलैबाट काउन्ट गर्दै पठाउँदै गयो सहिलो हुन्थ्यो होइन?
1 2 1 1 2 3
ल अहिले दुइटा लानुभयो, ल अहिले एउटा लानुभयो भन्दै गरे भए ठ्याक्कै थाहा हुन्थ्यो।
14वटा 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 26 27 38 39 40।
40 40वटा भएको चाहिँ दुइटा ल्याइदिन्छ
उयो एकछिन त्यति बसौँ न, त्यहाँ माटो भरेर दिन्छ नि, त्यहाँ ओछ्याइदिनु पऱ्यो कि। पर्दैन होला, हुँदैन हजुर, चिप्लिन्छ फेरि।
चिप्लेर खुट्टा बिग्रिने सम्भावना
राजु, दुइटा लिएर आऊ, त्यो सबभन्दा सानो चाहिँ नल्याऊ।
होइन, यहाँ हालेर यसो खुट्टाले उस गर्नु फेरि यसले त यसले हान्छ, यसले हान्छ, अहिले तल पुऱ्याइदिएर तपाईँलाई यसले हान्छ, यसले तल पुऱ्याइदिन फेरि एकैचोटि तलतिर पुऱ्याइदिएर
हान्छ, यताको धुन हुन्छ पछाडिबाट।
फेरि तपाईँ पनि फेरि उही सुँगुरकै पाठापाठी भाँडामा पुग्नु होला।
गोदाम चौरको भिडियो खिचेर।
हुन्छ हुन्छ, यहाँ मलाई यहाँ बिहानै सुँगुरको पाखा साथीहरूको मर्ने टेन्सन भयो होला, ल जानु।
उतै कुलोमा उकाउन
अलिअलि मात्र हाल्नु, धेरै नहाल्नु, 4-5 पातली मात्र हाल्छु।
बङ्गुरको बच्चा सुँगुर
राजु ल्याइहाल्छ त, जानु राजु, तपाईँ पनि जानु पर्दैन।
पाठा उफ्रिन्छ होला नि त,
भइहाल्छ नि।
सानो चाहिँ नल्याऊ,
भेटिँदैन बाहिर निक्लेपछि।
बल छ भने जाँदा हुन्छ।
सुरेश नाम सुरेश। कस्तो हान्छ नि।
होइन हिजो कनिका लगेको तल यहीँ छ त,
कहाँ लग्यो?
कति ठाउँमा बिजी भइयो भने नि दुई बोरा कनिका ल्याएको झरी तल पुऱ्याउनु पाइयो।
मैले
यतिको चाहिँ हुनुपर्ने थियो कि बिजी पनि यति भइगयो कि।
ल सप्पा
ए माटो खाएर केही हुँदैन।
माटैमा खेल्ने गएको नभए
ट्याक्कै 40 रहेछ, ट्याक्कै 40 आएको।
B0 र B1 दाना लानु है एक एक बोरा।
हजुर
B0 र B1 दाना लगाएर दुइटा मिक्स गरेर दिनु। ए B0 भन्न आयो त S0 र S1। B0 त फेरि गोलो कुखुराको भइहाल्यो नि। बङ्गुरको S0 र S1।
अलिअलि उनीहरूले छर्छ क्या हिँड्दा हिँड्दा।
है जिउमा नलाता।
अहिले गाडीले टकटकाइदिन्छ।
नियो पो राम्रो यता पाउँछ पाउँदैन। उ त्यो नियो उ त्यो S2 लेखेको बोराको हो त्यस्तै। एउटा सबै ठुलो छ है।
हाँसको अन्डा सरी,
ओहो,
यता चाहिँ नदेखाउनु।
हाँसको अन्डा है भाइहरू। त्यो रातो रातो दुईवटा अन्डा है बर्माको।
यो चाहिँ गाइस हाँसको अन्डा है।
यो सिल्कीहरू यता छन्। आज हाम्रो बङ्गुर डेलिभरी हुँदैछ। ए भयो, अब आइसक्यो। भाग्नु त भाग्दैन होला। ए भाग्नु पर्यो, एक्लो त कहाँ भाग्दैन, माथि नै आउँदो रहेछ। घाँसपात चाहिँ अलिकति हाल्न पाए हुने।
ए लोड गरिसक्नुभयो?
हुँदैछ। हजुर।
गोदावरी लाने हो।
बाख्रा पनि हाम्रै होला।
ए यो बङ्गुरको पाठा कहाँ लान लाग्यो अरे सर?
यो गोदावरी, आज डेलिभरी गोदावरी।
गोदावरी हो। ए
अब यो भिडियो हेरेर कसैलाई चाहियो भने झ्याप्प फोन हान्नुहोस्, तपाईँहरूलाई पनि डेलिभरी भइहाल्छ।
हजुर, यो बाख्रा पनि हजुरहरूकै?
बाख्रा हाम्रै हो, 5वटा।
ए यो लोकल जाति बाख्रा?
हजुर, कहिले यो कुकुरहरूको दुध आउँदैन कि, दुध नआएकोलाई बाख्रा दुध खुवाउँदाखेरि एकदम राम्रो हुन्छ कुकुरको बच्चालाई।
ए
त्यो गर्दाखेरि दुईवटा बच्चा पाइहाल्यो। त्यसै बच्चा त्यो अगाडिको एउटा लिएर आएको 5वटा भयो। अब 6 महिनापछि आउनुभयो भने 10-12वटा होला।
ल,
एउटा माउ लिएर आएको 5वटा भइसक्यो।
ओह त्यो माथि चाहिँ बोका रहेछ होइन?
यसकै बच्चा हो,
ए
यो पनि बच्चा पनि भइसक्यो।
ए माल लाउँछ नि हो त्यहाँ।
तल र माथि गर्दा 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 थाकिने।
एक्सर्साइज त यही हो नि त। तर
खुर्र माथि गयो, खुर्र तल आयो, खुर्र माथि गयो, खुर्र तल आयो।
दिनभरि एक्सर्साइज होइन?
फेरि कुकुर लिएर जानु पर्छ।
कसले खोजेर चाहिँ?
यही
त्यसले भाले खोज्यो? भाले कहाँ आउँछ? यताको
भाले
ऊ अर्को चढ्दैछ त।
यसलाई
यिनीहरूको पनि पुच्छर सुच्छर काटिसक्नु भएको रहेछ।
यिनीहरू 12-15 दिन भयो।
पुच्छर फुच्छर खसी पारेर 8,000 दिनु भनेको ठिकै हो।
माउमाथि चढेको नि त।
भाले त अलिकति खोल्नै पर्छ मिसिन ल्याएर किला ठोकेको क्या। भाले खोज्दा चाहिँ यिनीहरूको फेरि भोइसबाट पनि थाहा पाइन्छ नि त।
ल यसले भाले खोज्यो रे। अरुण सर भाले खोजेर नि त यसले।
भाले लाउँदा भाले खोजेको तैँले?
मान्छे पस्दा पनि पेल्छ क्या यिनीहरूले। अब यहाँ थिच्यो भने उभिन्छ भाले खोजेको चाहिँ के, अब नखोजेको चाहिँ कुदेको कुदेको गर्छ।
ए
अनि यसको भोइस पनि ग्रक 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 गर्छ क्या, थाहा पाउने चाहिँ त्यसरी हो।
ए भाले खोजेको चाहिँ त्यसरी चिन्ने, माथिबाट थिच्दाखेरि बसिरहन्छ।
यसरी अब अरूलाई यसो गऱ्यो भने भाग्छ, यसरी यहाँ यसो गरिदिएपछि अब ठ्याक्कै उभियो नि त, अडियोपछि भाले खोज्यो भन्ने हामीले थाहा पाउनुको लागि चाहिँ।
ए अँ अडिन्छ।
अब अरूलाई पसेर छोयो भने फिलिली कुदिहाल्छ भन्न खोजेको चाहिँ।
सबै कुराको ज्ञान हुनुपर्ने।
अहिले भाले आएपछि यसो तान्नु।
भाले आयो, भाले आयो। ल ल, यसले भाले खोजेको, अब भाले आयो।
भाले त उता गएछ,
ल भाले पोथीको मिलन हुन लाग्यो यहाँ। ए पहिला केबाट सुरु गर्छ? किसी हाल्न लाग्यो क्या? ल भाले है भाले, ए यसरी हो। आमामामा भाले फेरि जब्बर रहेछ नि त। आमामामा
गोरु जस्तो भइरहेको छ है।
हो हो, दुईजनाको घम्सा घम्सी हुने भयो अब यहाँ। ल आमामा, ल भाले लागेर अब रिल्याक्स मोडमा बाहिर निक्लिँदैछ भाले। ल हेट, भाले लागेपछि त फुर्ती नै अर्को हुँदो रहेछ नि त। ल जानुहोस् जानुहोस्।
अब त सुन नि दिँदैन।
हो हो,
अब ज्ञानी भइहाल्यो नि,
यिनले पनि फेरि
केही गर्दैन भन्नु त। सोझो छ भाले हाम्रो, मान्छेको भालेले ए कस्तो हान्छ भन्छ हाम्रो त।
हेर्नु
यहाँ त के हेर्नु, अब उता भोलि भने हिजोको भने